साथ सपोर्ट पनि दिन्न, छोरी जन्माएकै कारणले यस्तो भएको छ।
छोरी जन्मको कारणले यस्तो भएको तपाईँलाई?
हजुर,
कहाँ हुनुहुन्छ तपाईँको श्रीमान चाहिँ?
थाहै छैन बहिनी, त्यो कुन ठाउँ छ मलाई त के थाहा छैन।
यो नानी चाहिँ कति वर्ष भयो ठ्याक्कै म्याम?
नानी चाहिँ त्यही भदौ चैतको 15 गते 3 वर्ष भयो। मर्ने पनि धेरै कोसिस गरेँ, अस्ति पनि निमन लगेर राखेको छु खाने भनेर, मर्न पनि सकिनँ। जमिन जग्गा पनि सबै बेचेर खाछ, बस्नेको ठेगाना पनि छैन। अनि मेरो माइतमा फोन गरेर तेरो छोरीलाई काटिदिन्छु मारिदिन्छु अनि धम्की दिइरहेछ एक एक होइन। यसको फोटो यहीँ छ, केटी
श्रीमानले चाहिँ अर्कै बिहे गरेको हो त हजुरको?
अर्कै लगेर गएको छ, केटीको पनि छ फोटो।
फोटो छ, केटीको फोटो पनि छ?
मैले केटीलाई कति सम्झाएको बहिनी, मेरो चार चारवटा छोरी छ, यस्तो नगर भनेर कति सम्झाएको थिएँ केटीलाई, नगर मसँग सम्झौतामा आऊ भनेर कति भनेको थिएँ केटीलाई पनि। केटीको यो थानकोटमा छ अरे केटी, अहिले त खै थानकोट पनि छ कि छैन, मिडियामा देखिन बित्तिकै भागी जान्छ कि क्या हो भन्थ्यो सबैले।
श्रीमती हो, कान्छी श्रीमती। यो चाहिँ श्रीमती हो,
कान्छी श्रीमती हो यो।
यो तपाईँको श्रीमानको कान्छी श्रीमती उसँगै लागेर तपाईँलाई छोडेको।
कान्छी श्रीमती। यो केटा फोटो
यति हो फोटो तपाईँको श्रीमान।
छ, अरू पनि।
यो फोटोमा फेसबुकमै फोटो हालेर छ है?
फेसबुकमै फोटो हालेको छ,
ए
अरू पनि छ फोटो। अनि घरमा पनि केही छैन, घर जमिन जग्गा सब बेचेर खाछ। मैले छोरी जन्माउने मेरो गल्ती पनि होइन होइन। अनि जतिखेर मलाई रन्डी भालु दिवस दे भालु दिवस दे भन्छ होइन, जतिखेर पनि काट्छु आइकिन त रन्डीलाई भन्छ, जतिखेर काट्छु मेरो जिन्दगीदेखि हट भन्छ। यो नानी पेटमा छन् बेला अदालतमा सम्बन्ध बिछोडको मुद्दा हालो, लिबाङ अदालतमा, जिल्ला अदालतमा। त्यसपछि मैले छुट्दै छुट्दैन, मेरो श्रीमान यही हो भनेर म अदालतबाट पनि लिबाङबाट पनि मुद्दा जितेँ, श्रीमान कायम गरिदियो।
कपडा नपाउनु।
अनि उता केटी टिपेर थानकोटमा आइन बसेछ अरे।
थानकोट कुन ठाउँमा छ तपाईँलाई थाहा छ त्यो लोकेसन?
मलाई थाहै छैन, म त काठमाडौँ कहिले आएको पनि छैन, केही गरे पनि छैन।
तपाईँलाई काठमाडौँ चाहिँ तपाईँ आफै आउनुभएको कि के हो?
म काठमाडौँमा आफै आएको, म त शर्मिला वाइबा भन्ने टिभीमा देखेको थिएँ, देखे पनि थिइनँ। अनि टिभीमा देखिसकेपछि मलाई त त्यसको गुन्डा पालिन बसेछ अरे, अब केटी पनि खतरनाकै हो रे, केटा पनि खतरनाकै हो अब भनिकन डरले फेरि तपाईँ सबै शर्मिला वाइबालाई लगाऊ त्योभन्दा भनेर अलिअलि अरू दिदीबहिनीहरूबाट पनि सल्लाह आयो। त्यसपछि तपाईँलाई खोज्दै खोज्दै मैले सरलाई कति पटक फोन गरेँ, सरलाई धेरै पटक फोन गरेँ, सर मलाई सम्पर्कमा ल्याइदिनु शर्मिला वाइबालाई भन्छु। अनि हुन्छ बहिनी म दिन्छु, तपाईँ रोल्पा आउनुहुन्छ कहाँ हुनुहुन्छ भन्नुहुन्थ्यो। म रोल्पा छु सर भने। अनि हिजो गाडीसँग चढेको काठमाडौँ आएको 3 दिन भयो। म
तपाईँको श्रीमानको मोबाइल नम्बर छ?
मोबाइल नम्बर म त पढाइ लेखाइ छैन भयो, कि पनि थाहा पान्न।
तपाईँको घर चाहिँ ठ्याक्कै कहाँनिर, कुन ठाउँ हो तपाईँको?
मेरो घर रोल्पा भाबाङ सरुवामा पर्छ,
ए कति नम्बर वडा हो?
5 मादी 5 भएको छ कि क्या हो अहिले खै त्यही हो।
कहिलेतिर तपाईँको श्रीमान चाहिँ अरू महिलासँग हिँड्न थाल्यो, कति वर्ष भयो ठ्याक्कै?
त्यो केटीसँग उठ्न बस्न लागेको त 6-7 वर्ष भएको छ अरे, मैले थाहा पाएको मात्रै 3 वर्ष भयो।
3 वर्ष। त्यो केटीसँग तपाईँले कन्ट्याक्ट गर्नुभयो?
एकचोटि कन्ट्याक्ट गरेको थिएँ, अनि तेरो बुढोलाई त आफै कायम गरेर राख्न, तेरो बुढो त आफै पछि परेछ, अनि तेरो बुढोलाई खुसी बनाउन सक्दैनस्, अनि म हुने आउने त अब आफ्नो बुढालाई खुसी बनाउन सक्नु पर्यो नि भन्थ्यो। मैले कसरी खुसी बनाउने कि बहिनी भन्नुहोस् त, मैले छोरा जन्माउने अनि चार चारवटा छोरी जन्माएँ त, अब छोरै नजन्मेपछि चारवटै छोरी, एउटा
तपाईँको छोरा छैन, तपाईँले चारवटा के अरे छोरी जन्मेको कारणले गर्दा तपाईँको श्रीमानले तपाईँलाई छोडेको,
छोरी जन्मेकै कारणले मेरो ठुलो छोरीलाई पनि धेरै पटक मार्ने कोसिस गरिदियो। त्यसपछि माइली छोरीलाई झन् मार्ने भने पुरै यस्तरी समातेर यस्तै पक्की घरमा टिपेर फाल्दो।
श्रीमानले त्यस्तो गरेको।
यो कानमा अलिकति अपाङ्ग भएको छ बाउकै कारणले। अनि यो सानो छोरीलाई पनि गर्भमै अदालत क्युरेट गर्न पाइन्छ कि पाइँदैन, अदालत लिबाङ अदालत मुद्दा हाल्सेसी उ गरेको थियो, सम्बन्ध बिछोडको मुद्दा हाल्सेसी मैले फाल्दै फाल्दैन भने श्रीमानलाई पनि भनेर रहेछ, मैले फाल्दैन, मेरो सन्तान कुनै पनि फाल्दैन भनेर भने। त्यसपछि अब त्यो पहिलाको 4 महिनाको नानी थियो, त्यो नानीलाई चेक गरिसके बच्चा छोरी छ भनिदियो। त्यो पनि मलाई सिटामल हो टाउका दुख्ने खा भनेर त्यो बच्चा पनि क्युरेट गरिन फालिदियो। त्यसपछि लास्टै बिजोग गराएर अहिले सम्पर्क बिहीन भइकन बसेछ। फोन गऱ्यो भने रन्डी र भालु, भालु जा कोही खोजेर जा भन्छ, उसले भालुको बाहेक शब्द केही लिन्न। मैले
तपाईँको त्यो 3टा नानीहरू चाहिँ अहिले कहाँ हुनुहुन्छ ठ्याक्कै?
अहिले एउटा नानी त केराट कान नपर्नु बितिहाल्यो, दुईवटा नानी यहाँ गुम्बा हुने नानी त त्यो औषधि खुवाइदियो मलाई, त्यसले गर्भमै 4 महिनाको गर्भमै औषधि खुवाइदियो, अनि बच्चा खसेर गयो हो।
के भएर बित्नु त्यो नानी चाहिँ? ए
अनि दुईटा नानी चाहिँ अब 2 हप्ता हुन्छ यहाँ के अरे पदम्बा गुम्बा भन्ने कहाँ हो, म त काठमाडौँ कहिल्यै पनि आएको छैन, मलाई थाहा पनि छैन। त्यही एकजना संस्थाको दिदीले अब हट्टे पाप लाग्दो देखेर त्यो दिदीले, उहाँको नाम चाहिँ के चौला गाई भन्छ, त्यो दिदी उता भ्रमणमा घुम्न गए बेला ल्याइदिया हो त्यो छोरीहरू। अनि त्यो कपडा पनि बाहिर कपडा लान दिने रहन्छ लामा स्कुलमा, मेरो छोरीहरू पढाइदिने पनि कोही मान्छे पाइनँ। त्यही त अब गरिबीको कारण होइन। अब काठमाडौँ आएको आज कति दिन भयो, गोजीमा 500 रुपियाँ छ। अब केही गर्न सकिनँ, काम खोज्न जान्छु भने बच्चासँग कामै दिन्न, कामै पाइन्न। म त अब मिडिया मार्फत नै भनेर म मर्छु। हेर्नु नानी बाबा, म अब मर्छु, म के गर्न चाहन्न, म मर्छु। अब यही हो छोरीहरूलाई चाहिँ म जे भए पनि जहाँ भए पनि पढाइ छोडेर म मर्छु। म तपाईँ बिना बाँच्न नसकेर होइन कि मेरो माइतीको इज्जत, तपाईँको इज्जत राख्नुको लागि बसे हो। मैले केही नपाएर केही गर्न नसकेर होइन कि तपाईँलाई म मरेपछि खुसी मिल्छ भने म मर्छु, बरु खुसी मिलोस् होइन। त्यो बहिनीलाई के भन्न चाहन्छु भने त नारी होस्, एउटा नारीको मर्म बुझ। मेरो तिनवटा छोरीको बाबासँग यस्तो नगर होइन। मेरो बुढोलाई जसरी भए मेरो छोरीको खुसीको लागि पठाइदिए। छोरीहरूले बाबा बाबा भन्छ, अरूको बाबाले स्कुल लिएर आउँछ नि मम्मी, हाम्रो बाबा कहाँ हुनुहुन्छ भनेर यस्तो भन्छ छोरीले। त्यतिखेर मलाई बिस्कार मर्न मन लाग्छ बहिनी, जसरी भए पनि तिमीले मेरो श्रीमानदेखि टाढा हौ, फोन कन्ट्याक्ट हौ, बिहीन हौ, मेरो श्रीमानले तिमीप्रति के के गरेछ त्यो पनि इज्जत उसले भरिदिन्छ। तिमी त्यस्तो नगर, एउटा नारीले नारी मर्म बुझ। तिमीले पनि तिम्रो माइतीको इज्जतहरू सम्झ्यौ बहिनी होइन। होइन भने म मरेको देख्छौ हेर, म 6-7 दिनभित्र यही काठमाडौँ मरिदिन्छु। म त बाँच्ने कुनै आश पनि छैन। यो सानो छोरीले कोहीले पालिदिने मान्छे पाएपछि म मरिजान्छु। मैले के चाहिँ गल्ती गरेको छु र के यस्तो पाप भोग्नु परेछ? मैले बिहा गरेको 11 वर्ष भइसक्यो, अहिलेसम्म श्रीमानको जतिवटा बच्चा जन्मिँदा पनि माया के हो थाहा छैन। कुकुरले जन्मा जस्तो भयो, इज्जतै नभए जस्तो भयो मेरो। मलाई त अरू केही चाहिन्न शर्मिला बहिनी, एउटा निवन किन्दैन, मसँग निवन किन्ने पैसा पनि छैन होइन। म त मर्ने हो बहिनी, म त बाँच्दैन। अब उसले मलाई राख्दै राख्दैन होइन। म त दिवस पनि दिँदैन बहिनी, किनकि भने मेरो इज्जतको कुरा पनि हुन्छ। म मर जान्छु बरु, दिवस पनि दिँदैन मलाई। बरु कहाँ के गर्नुपर्छ, बरु म मर्नु नै पर्छ भने म मर्छु। योसँग म लडाइँ लड्छु, यो लड भन्छ मलाई होइन। फोनबाट पनि मार्ने धम्कीहरू आइरहेछ। दाइसँग पनि फोन गरेर तेरो बहिनीलाई आएर काटिदिन्छु, बोरामा हालिकन फाल्छु भन्छ अरे मेरो गाउँले दाइसँग फोन गरेर पनि। धनीको लागि सबै हुने रहेछ बहिनी, गरिबको लागि कोही हुने रहेछ। म त एकदम सहनु नसकेर त्यति 7-7 वर्षसम्म मेरो टाउकामा टाँका हेर्नुहोस्, उसले हानेका घाउहरू चोटहरू हेर्नुहोस्, उसले केटीसँग लागेर यस्तो यस्तो गरेको छ। मेरो घाउ हेर्नुहोस्, टाँका हेर्नुहोस् ठाउँ ठाउँमा।
पुरै टाका लागेको छ टाउको।
म त बहिनी अब केही छैन। काठमाडौँमा पनि कोठा भाडा 10,000 15,000 भन्छ, कोठा भाडा तिर्न सक्दैन, जसो तसो तिरी जान्थ्यो होला, कामै पाइँदैन। मेरो छोरीलाई ठेउलेले भेटेछ लामा स्कुलमा, प्रतिमा बिगो भन्ने, पुरै हिजो भेट्न गएको मम्मी या चिलान्छ, एक्लै कोठामा राखेछ भनिन् भनेको थियो नि। हिजो प्रकाश भुजेल पनि छिरेर 4-5 हजार मागौँ कि भने, अनि फेरि नदिएपछि के गरौँ भने गइन फर्केर।
यता आउनु दिदी। अहिले म प्रकाश सरलाई फोन गरिदिउँला, तपाईँ टेन्सन नलिनु। अहिले तपाईँलाई सहयोगहरू अब हामीले पनि अलिअलि दिनेछ तपाईँलाई, तपाईँ टेन्सन नलिनु। तपाईँ यति धेरै पीडा हुँदो रहेछ, मलाई पनि धेरै मन दुख्यो होइन। आज म बाट आउनुभएको छ, मैले तपाईँलाई बस्ने व्यवस्थाहरू मैले के गरिदिनुपर्छ मेरो हिसाबले चाहिँ म तपाईँलाई त्यो गर्ने पनि वाला छु। तपाईँ टेन्सन नलिनु होला होइन। एउटा नारीले एउटा नारीलाई यति धेरै रुवाउँछ भनेर मैले सोचेको थिएन। आज यो मैले आफ्नो स्वयं मेरै आँखाले देखियो होइन। तपाईँको श्रीमानलाई चाहिँ तपाईँ के भन्नुहुन्छ?
मैले उहाँलाई के भन्न चाहन्छु भने म कहाँ आउनुहोस्, मैले अझै पनि म केही भएको छैन, मैले तपाईँलाई के गल्ती गरेको छु भने बरु माफी माग्छु के। मेरो यस्तो मलाई के भन्ने, मलाई तपाईँ जसरी भए पनि आउनुहोस् कि छोरीहरूले कस्तो अट्टे लाग्नु गर्छ, आउनुहोस् होइन भने म मरेको लास देख्नुहुन्छ अब तपाईँले।
के नाम हो तपाईँको श्रीमानको?
प्रेमबहादुर विक हो,
घर चाहिँ कहाँ अरे उहाँको चाहिँ?
रोल्पा बाबाङ सरुवा भन्ने ठाउँ हो।
ए, छोरीहरू चाहिँ अहिले तिनवटा छ तपाईँसँग होइन?
मसँग 3टा छोरी छ, यिनी छोरीहरूलाई मलाई छोरीकै कारणले हो बहिनी।
छोरीकै कारणले गर्दाखेरि तपाईँलाई छोडेर अरूसँग हिँडेको,
यहाँ ताका हेर्नुहोस्, यहाँ हेर्नु, श्रीमानले कुटेको।
श्रीमानले कुटेको हजुरलाई चाहिँ
मैले त बहिनी कति दिन भोकै बस्थेँ के, 9 दिनको सुत्केरीले 3वटा होटलमा डाङबाट हेरिरहनु भयो होला। शर्मिला बहिनीलाई भेटेको छु, साउजीहरूले हेर्नु भएको छन्, भनिदिनु होला। म त कति 9 दिनको सुत्केरीले होटलमा काम गर्न गएँ, चल्लाक मोल बोक्न गएँ, साहुले तिठ मानेर त्यस्तै 10,000 रुपियाँ दिनुभयो। यहाँबाट तर रगत चुन्टो।
यो नानी जन्मिने बेलामा चाहिँ होइन?
हजुर, म त बहिनी बाँच्दैन, बाँच्न त होइन, म अन्तिम पटक तपाईँसँग भेट हुन आम, म बाँच्दैन। घरमा पनि श्री सम्पत्ति सब बेचेर गएर आएछ, दाइ भाइहरूसँग म अंशै खान्न भनेर आएछ, योले गर्न घाटको बनायो होइन। म त बाँच्दैन बहिनी, मैले अन्तिमचोटि तपाईँसँग भनेको छु।
एकछिन एकछिन बाबु नानीलाई खानु एकछिन यस्तो गर्नु त।
एकछिन छोपिदिनु त।
मैले कसरी बाँच्ने र बहिनी, बाँच्ने आधारै छैन।
तपाईँलाई चाहिँ अहिले सहयोगको आवक पनि छ होइन? त्यसो भए
मलाई त सहयोगको त धेरै आवश्यक छ बहिनी, अर्काको सहयोग खाएर के गर्ने, कसरी तिर्ने, उनास पुनासमा मेरो छोरीहरूले तिर्न सक्नन्, मर्दा बेला गाह्रो हुन्छ नि।
तपाईँलाई प्रकाश भुजेलले सहयोग गर्छ भन्ने आशा पनि रहेछ हजुरलाई होइन?
त्यो आशा त्यो अस्ति गएको जाने भने थिएँ, जान सकिनँ, अब कसरी जाने के भन्ने भनेर
तपाईँलाई अब के भन्नु छ अरू अन्तिमतिर के भन्नु छ?
मैले के भन्ने छैन। शर्मिला वाइबा बहिनी हेर्नु, मैले त्यो एकजना दाइलाई फोन गर्दै गर्दै तपाईँलाई खोज्दै आम, त्यो केटीसँग मलाई भेट गराइदिनुहोस् अनि मेरो बुढोसँग भेट गराइदिनुहोस्। म डिभोर्स दिनै दिन्न, बुढो म मर्छु, म डिभोर्स दिन्न। उसले मेरो धेरै माया मान्छेस् भने मर पनि भनेछ, उसले शब्द भनेको रन्डी र भालु बाहेक मलाई के पनि भन्दैन।
तपाईँको श्रीमानको नम्बर कति हो भन्नुहोस् त, म कल गर्छु।
म नम्बर थाहा पाउनु मैले त बहिनी, त्यो केटीको बाउको नम्बर चाहिन्छ के
नम्बर होइन, त्यो श्रीमानको नम्बर चाहिँ भन्नु न।
ओहो, श्रीमानको नम्बरै थाहा पाउँदैन मैले।
आफ्नै श्रीमानको नम्बर पनि छैन तपाईँसँग?
अँ छैन मसँग, उसको नम्बरै छैन, केही पनि छैन मसँग।
तपाईँसँग कन्ट्याक्टै भएको छैन अहिले?
अँ नम्बर चेन्ज गरेछ अहिले, अलिअलि कन्ट्याक्ट भएको अलि धेरै।
नम्बर चेन्ज गरेको हो कि के हो? उहाँको नाम चाहिँ अझ फेरि भनिदिनु त।
प्रेमबहादुर विक, केटीको नाउँ चाहिँ छोपा भन्ने मैती हो रे। अब फेसबुकमा सुमी कान्छी छोपा भन्ने मैती हो रे केटीको नाउँ चाहिँ।
केटीको नाम चाहिँ के हो? ए, केटीसँग तपाईँको कन्ट्याक्ट पनि भयो, तपाईँसँग कल पनि भयो, तपाईँसँग के भन्नुभयो त्यो महिलाले चाहिँ के भन्नुभयो तपाईँलाई?
म कल पनि भयो केटीसँग कुरा भयो। त्यो के भन्छ भने तेरो श्रीमानलाई भानेर राख्न, तेरो श्रीमानलाई मैले लिन गएँ, आफ्नो श्रीमानलाई खुसी बनाउन सक्नु पऱ्यो नि, खुसी बनाउन जान्नु पऱ्यो नि, मलाई किन दोष दिन्छस्, जा मिडिया जानेस् कि कहाँ जाने, जा मुद्दा हाल भन्छ। अनि मैले जति
सँगै बसेको तपाईँसँग के प्रमाणहरू छ कि छैन उसँग सँगै?
प्रमाण थियो पहिला सबै थोक टच मोबाइलमा नाङ्गै भएका सरहरूको लास लास अनि पुरो नाङ्गै भएका भिडियोहरू पनि पुरै थियो, अनि सबै थियो।
नगर्नु लुगा समातन बोक्नु।
अनि सबै मेरो बुढो आएर मोबाइलै लगेर फोरेर फालिदिइसक्यो, छैन। अनि एउटा
तपाईँसँग कन्ट्याक्ट नभएको चाहिँ कति दिन कति महिना भयो ठ्याक्क तपाईँ श्रीमानसँग?
लगभग श्रीमानसँग कन्ट्याक्ट नभएको 1 महिना जति भयो होला। केटी
एक महिना अगाडि तपाईँसँग के कन्ट्याक्ट गर्नुहुन्थ्यो? फोनमा भेटघाट गर्नलाई खर्चहरू दिनुहुन्थ्यो?
कहिले काहीँ कहिले दिन खर्च दिँदैन थियो। मैले 100 चोटि जति फोन हानिसकेपछि बल्ल कन्ट्याक्टमा आउँथ्यो, नत्र आउँदैन थियो। कति नानी फोन गरेँ नि राम्रो मनले बोल्दै नबोल्ने।
जो श्रीमानलाई चाहिँ तपाईँ धेरै माया गर्नुहुन्छ, धेरै प्रेम गर्नुहुन्छ,
3टा छोरी छन्, माया गर्नु पऱ्यो त शर्मिला बहिनी।
छोरीकै कारणले गर्दाखेरि त तपाईँको श्रीमान तपाईँलाई छोडेको हो।
म छोडेको मेरो छोरी धेरै जन्मे भनेरै छोडो बहिनी,
छोरी जन्मे धेरै जन्मे भनेर चाहिँ कति वर्ष भयो तपाईँको श्रीमान तपाईँबाट एकदम टाढा भएको अनि अरूसँग हिँडेको कति वर्ष जति भयो?
एकदम चटक्कै छोडेको। यही असारको 25 गते 3 वर्ष भएर 4मा लाग्यो।
यो नानी जन्मिँदाखेरि उसले तपाईँलाई हेरचाह सुत्केरी खर्च केही पनि गर्नु भएन?
नानी गर्भमा थियो। सुत्केरी खर्च 30,000 जति कसको हातमा पठाइदिएको थियो, अरू केही पनि गरेन बहिनी।
कन्ट्याक्टै नआउने उहाँ चाहिँ, कन्ट्याक्टै नआउने, कन्ट्याक्ट बेन गर्ने।
कन्ट्याक्टै नहुने। उसले हिजो अस्ति मात्रै फोन गरेर के भनेछ भने मैले कान्छी श्रीमती लिएर राखेको छु, उसलाई व्यवसाय गर्दैछु, तैँले उसँग मलाई
ए डाइरेक्ट तपाईँलाई चाहिँ मैले कान्छी श्रीमती बिहा गरेको छु, व्यवसाय गरेको छु, उहाँ आफैले तपाईँलाई डाइरेक्ट कुरा गर्नुभएको थियो तपाईँलाई चाहिँ?
डाइरेक्ट कुरा गरेर मैले व्यवसाय गरेर राखेको छु, ऊ मेरो सम्पर्कमा छ, उसलाई मैले छोड्नुहुन्न, तैँले आरोप लगाइदिस् र उसलाई मैले विवाह गर्ने बाध्य भएँ, उसले मलाई कोही केटाले लग्दैन, तैँले बिहा गर।
त्यसो तपाईँले पनि धेरै दबाब दिनुभएको थियो कि हो?
मैले केही दिएको छैन बहिनी।
नभए कसरी भन्नुभयो त बाध्य भए बिहे गर्नको लागि भन्नुभयो?
बाध्य खै, अब बाध्य त के भयो बहिनी, मैले केही त्यस्तो उसलाई दबाब दिएको, उसलाई नराम्रो गरेको भए त्यहाँको गाउँपालिका अध्यक्षलाई सोध्नुहोस्, त्यहाँको वडा अध्यक्षलाई सोध्नुहोस्, त्यहाँको गाउँमा गएर बुझ्नुहुन्छ। केटाकेटीलाई गाउँको मान्छेले टिटिनगोटा बच्चासँग तेरो ज्वाइँले होटलमा काम गर्ने, भाँडा मिच्ने, तँ यहाँ नानी यस्तो रन्डा काम गर्ने भने गाउँकै मान्छेले जुत्ताको मसो लान लगाएपछि, कालो मसो लान लगाएपछि केटीलाई भगाएर लिबाङ लैछ, लिबाङ लिएर डाङको रजना भन्ने राखिछ, रजनाबाट खै कता बिजौरी भन्ने लगेर अब गर्भ ठोकिएको थियो, अस्पताल भर्ना गरेको थियो अरे। अनि अब त्यस्तो गर्दै अब ठाउँ ठाउँ डुल्दै काठमाडौँ थानकोट भक्तपुर कता कता बस्थ्यो अरे। अनि अझेल कता पोखरा लगेछ भन्थे। अनि अझेल त झन् अब त्यहाँ भन्दै होलान् गाउँका मान्छेले, तिम्रो ऊ तेरो बुढी अब सबै आफ्नो हुन्न, गाउँको मान्छे कोही दुश्मनी नै हुन्छ होइन, तेरो बुढी डाँगा छ भन्दै थियो।
तपाईँलाई के ठ्याक्कै एउटा कुरो रोक्यो, तपाईँले कानुनी उपचार चाहिँ खोज्नु भयो कि भएन? आफ्नो श्रीमानले तपाईँले महिला हिंसा जस्तो हुन्छ कि अब कानुनमा गएर महिला श्रीमा गएर तपाईँले मुद्दा हाल्नु भएन, मेरो श्रीमानले खाना लाउन दिएन, मेरो श्रीमान अरूसँग हिँड्यो, कानुनी पाटाहरू पनि छैन नि, मिडियामै आउनु पर्ने कारण देख्दिनँ म त होइन।
कानुनी
तपाईँले चाहिँ अहिले म मिडियामा आउनुभयो, रुँदै आउनुभयो, तपाईँले मलाई एक हप्तादेखिबाट कन्ट्याक्ट गरिरहनु भएको रहेछ,
मलाई
बहुविवाह।
बहुविवाहको मुद्दा पनि लाग्न सकिन्थ्यो, कानुन त थियो नि त, जेठी बुढीको लागि त धेरै कानुन बनेको थियो, त्यसमा चाहिँ तपाईँले केही गर्न सक्नु भएन? कानुनको उपचार चाहिँ तपाईँले खोज्नु भएन?
उसले नागरिकता बिहा त दिएको थिइनँ बहिनी, शर्मिला बहिनी।
तपाईँको बेदर्ता छ कि छैन?
अहिले चाहिँ ससुराले बिहा प्रमाणित गराएर नागरिकता बिहा दर्ता ससुराले दिनुभएको छ, उसले त दिएको थिएन।
त्यो तपाईँसँग त्यो बेदर्ता नागरिकता फोटोहरू सबै ल्याउनु भएको छ यहाँ?
मोबाइलमै छ त्यो बिहा प्रमाणित चाहिँ गराएर गराएको।
त्यो त छोराछोरीले नै प्रमाणित गराउँछ त्यो त होइन, नेपाल कानुनले चाहिँ छोराछोरी भए पनि त्यो विवाहित हो भनेर थाहा हुन्छ। अनि त्यसपछि तपाईँले चाहिँ त्यसै उसले ससुराले तपाईँलाई केही पनि सपोर्ट गर्नु भएन?
ससुराल त गर्नु भइरहन्छ, यही नागरिकता बनाइदिने नै ससुरा घाटको कुरा हो। ससुराल बनाइदिनु भयो नागरिकता, अझै भर्खरै एक महिना पुग्छ, बिहा गरेको 11 वर्ष भयो।
हिजो कि अस्ति कल गरेर कान्छी बिहे गरेँ भनेर कसलाई भन्नुभयो तपाईँले?
मलाई नै रियल भनेछ, मलाई नै, मलाई नै भनेछ, अब त तेरो बाटो लाग, यदि तँलाई त्यस्तो मै आफै पनि खोजिदिन्छु भनेर भनिरहेछ होइन।
तपाईँको बुढोले?
म त विवाह गर्दैन नि सर।
ए, अर्को बुढो खोजिदिन्छु भन्नुभएको छ तपाईँको श्रीमानले।
म त विवाह गर्दैन नि सर। अनि मैले विवाह कसरी गर्ने भन्नुहोस् त? मेरो तिनवटा छोरीलाई त तपाईँहरूले देख्नु भएको छ नि, एउटा नारी हो के, त्यो बहिनीले केही नगरोस्, मेरो श्रीमानदेखि टाढा रहोस् के सर, मेरो माग्ती छ त्यो टाढा रहोस्, हाम्रो परिवार मिलाइदियोस् के। मैले बरु मेरो श्रीमानलाई मैले अर्को काम गरेर मैले पाल्छु के, उहाँले तैँले पालमा आउँछु भने छोरी ठुलो भयो सबै काम गर्छु के, मैले पाल्छु के सर, मैले पाल्छु नि त। म मेरो हात खुट्टा मान्छे छैन, मलाई छोरी बोकिदिने मान्छे चाहियो हो, मैले पाल्छु के सर।
त्यसो भए त्यही श्रीमान चाहियो तपाईँलाई?
मलाई त्यही श्रीमान चाहियो होइन, म मेरो छोरी पाल्छु, म श्रीमानसँग टाढा हुन्न के। अहिले श्रीमानले हेर,
तपाईँले कुनै झुट त बोलेको होइन यो। तपाईँ अहिले आउनुभयो, अहिले यो मिडियामा आउनुको अर्थ चाहिँ के हो त?
होइन होइन बहिनी,
मिडियामा आएर मैले न्याय पाउँछु भनेर आउनुभएको कि श्रीमानलाई यो तपाईँले कुनै झुट बोलेको त होइन नि?
न्याय पाउँछु मैले, मेरो श्रीमान पाउँछु। होइन होइन बहिनी, होइन बच्चा काखमा छ, होइन बहिनी होइन,
बच्चा काखमा छ है तपाईँको है, तपाईँको श्रीमानले अर्को बिहे गरेकै हो त?
गरेकै छ, त्यो केटीलाई लिएर आएकै छ के बहिनी।
तपाईँसँग प्रमाणहरू चाहिँ के के छ त? प्रमाण पनि चाहिन्छ नि।
प्रमाण त अब गाउँको मान्छेलाई तपाईँले फोन गरेर त्यहाँको सोध्न सक्नुहुन्छ होइन, त्यहाँको आमा समूहहरूलाई सोध्न सक्नुहुन्छ, गाउँले नै निकाले अरे तिनीहरूलाई होइन, गाउँबाटै निकाल भान् तिनीहरू।
घरमै ल्याएको श्रीमती चाहिँ कान्छी श्रीमती चाहिँ
घरमा ल्याएको छैन, बाहिर बाहिर छ। मसँग एउटा प्रमाणित नभएको कारण उसले मलाई प्रमाणित देखा, सँगै भए प्रमाणित देखा भन्छ होइन, तर लिएकै छ।
हो, त्यो प्रमाणहरू तपाईँसँग छ कि छैन त?
त्यो प्रमाणित मेरो टच मोबाइलमा थियो, पहिला यस्तै मोबाइलमा थियो बहिनी, त्यो मोबाइल लगेर कचर।
के नाङ्गो?